ग्यासमा पोल्नुपर्छ है। मासु त्यो निकाल है। कस्तो बनायो। आज यो लोकल कुखुराको मोमो बनाएर खानेछौँ है हामी। हड्डी जतिको सुप बन्नेछ र मासु जतिको मोमो बनाएर खानेछौँ। अनि भिडियो कस्तो लाग्छ सबैजनाले हेरेर साथ दिनु होला है। भुटुला उखाल्न पर्छ तातो पानीमा डुबाएको। ओहो, क्या गजब लागिरहेछ हेर त। फेरि लास्टै तातो पो छ त। फट। त्यसो त गर्मी झन् तातो। छुट्यो छुट्यो। ए, यसरी गजबले तातो पानीमा भिजाएपछि भुतुला स्वात्त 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 आफै निस्किन्छ। तर हल्का चाहिँ तान्न पर्छ फेरि, आफै निस्कन छ भने फेरि डुबाएर राख्दा आफै निस्किने होइन फेरि। त्यसो हातले चाहिँ अलिअलि तान्न चाहिँ पर्छ। ठ्याक्कै हेर्दा त सेतो बङ्गुर जस्तै देखियो फेरि। यो भनेको लोकल कुखुरा फेरि। लोकल कुखुरा हेर्दा सानो हुन्छ, तर यसको मासु चाहिँ कडा हुन्छ है फेरि। ठ्याक्कै यसरी सबै भुतुला उखालेर अलिअलि बाँकी रहेको भुतुला चाहिँ फेरि ग्यासले पोल्नुपर्छ है फेरि। अब गाउँमा बसेर यसरी लोकल कुखुरा मासु खान पाइन्छ। विदेशमा बसेर कहाँ लोकल कुखुरा मासु खान पाइन्छ, ब्रोइलरको मासु खान पाइन्छ। ल हेर्ने, भुटुला सबै उखालेपछि यस्तो देख्यो है। अब यसलाई हल्का ग्यासमा पोल्नुपर्छ है। ग्यासमा पोलेपछि अलिअलि बाँकी रहेको भुटुला पनि सबै डढ्छ है। भुटुला चाहिँ सबै आगोले डढाउनुपर्छ, अलिअलि बाँकी रहेको भुटुलाहरू यसरी डढाएर त्यसपछि फेरि यसलाई बनाउनुपर्छ है। अनि यो तातो पानीमा डुबाएर उखालेको भुटुला ठुल्ठुलो उखालिन्छ भने सानो सानो मसिनो भुटुला चाहिँ बाँकी रहन्छ। यसलाई चाहिँ यसरी ग्यासमा डढाउनुपर्छ है। यसरी डढाउने अनि बाँकी रहेको भुटुला सबै डढ्छ है। त्यसपछि यसलाई फेरि अब मासु चाहिँ कडा होला जस्तो छ है। यो चाहिँ यसरी यो खुट्टाको एक यस्तो लेयर चाहिँ यसरी पोलेर निकाल्नुपर्छ है। पातलो जाली जस्तो हुन्छ, त्यो जाली चाहिँ निकाल्नुपर्छ पोलेर यसरी। यो खुट्टाको चाहिँ सुप खानुपर्छ फेरि। खुट्टाको सुप खाने हो, हड्डी जतिको सबै सुप खाने हो, मासु जतिको मोमो बनाएर च्याप्प खाने हो। यत्तिकै भयो, पोलेपछि यत्तिको भयो। ठ्याक्कै कति मिठो बासना आएको छ। ठ्याक्कै अब यसलाई काटेर भित्रको अन्डा र भुँडी निकाल्नुपर्छ है। निकाल ठ्याक्क मासु मासु जति निकाल्ने, हड्डी हड्डी जति सुप बनाउने। ल जा। किमाको लागि चाहिँ मासु त्यो निकाल है। यो मोमोको किमाको लागि मासुमा सबै टोटल मासु मासु टोटल मासु मासु निकालेको छ भने यो चाहिँ सुपको लागि, यो सुपको लागि यो दुईवटा अन्डा पनि छ, दुईवटा अन्डा भाले भएर दुईवटा अन्डा छ है। यो सुपको लागि हड्डी हड्डी, यो चाहिँ किमाको लागि मासु मासु है, मासु मासु निकालेर राखेको छ यसरी। पुरै मासु मासु भएको यो ठ्याक्क मासु मासु निकालेर यसरी छुट्याएको छ है। यो चाहिँ अहिले धनियाँ मिक्स गरेको छ है यसरी यो अचारको लागि। यो चाहिँ टमाटर फ्राई गरेको है, धनियाँ मिसाएको छ। अब यो चाहिँ मिक्सरमा पेल्न पर्छ, यसलाई मिक्सरमा हालेर पेल्ने। अनि यो चाहिँ किमाको लागि यसरी मासु भुटेको छ है। यो मासु यसरी भुट्नुको कारण चाहिँ के अरे मोमो काँचै भए पनि केही भएन, किन छिटो पनि पाक्छ फेरि यसले गर्दाखेरि। अब यो अचारको लागि मिक्सरमा हाल्दैछ है। मिक्सरमा गुर्र पिसेपछि अचार रेडी हुन्छ है। किमामा मिसाउने बन्डा फेरि यसरी कटिङ हुँदैछ है। बन्डा, प्याज अनि मासुको किमा मिक्स गरेपछि मोमोको लागि किमा रेडी हुन्छ है। किमाको लागि यसरी मिक्स हुँदैछ है। यसलाई सबै मिक्स गर्नुपर्छ है। प्याज, बन्डा, मासुको टुक्रा सबै मिक्स गरेपछि किमा रेडी हुन्छ है। यो हिसाबमा यसरी पिठोको डल्ला पेल्दैछ है। यसरी पेल्दैछ। यो साइडमा यसरी फेरि किमा हालेर मोमोको डल्ला बनाउँदैछ है। यसरी मोमो बनाउनु पर्छ है। यो चाहिँ ह्यान्डमेड मोमो है। फेरि अचार त फेरि मेसिनले अटो बनाउने पनि हुन्छ, यो चाहिँ घरमै बनाएको छ। यो साइडमा यसरी यो चाहिँ किमाको लागि पिठो डल्लो पार्दैछ है। यो चाहिँ किमाको लागि डल्लो यस साइडमा ल्याएर पेल्न पर्यो। यस साइडमा ल्याएर फेरि यसरी किमा हाल्न पर्यो। यस साइडमा लगाएर यसरी भाँडोमा हाल्न पर्यो। अनि यस साइडमा आएर यसरी पकाउनु पर्यो। यो अहिले पकाउँदैछौँ है। यस्तो भएछ अहिले। यसरी ठ्याक्क राख्ने। एउटा मोमोभित्र कति किमा अटाउँछ र डल्लोभित्र त्यही अनुसार किमा ठ्याक्क हाल्ने। अनि बनाउनु पर्ने जान्नु पऱ्यो क्या फेरि यसरी गर्ने। अनि यसरी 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 फोल्डिङ गर्दै ल्याउनु पर्ने चाहिँ फेरि यो। मैले बनाएको मोमो यस्तो जाबो रहेछ। अनि यसलाई चाहिँ यता ल्याएर ठ्याक्कै यसो राख्ने। फेरि अर्को यता पनि खिचौँ फेरि ठ्याक्कै यसलाई यता राख्ने आवश्यक अनुसार। फेरि यहाँ किमा हाल्ने अनि यसलाई यसरी ठ्याक्क ठ्याक्क यसरी फोल्डिङ गरेर ल्याउनु पर्ने चाहिँ यसरी यसरी ल्याउने। बल्ल आज सिक्दैछु है फेरि यो पहिला पहिला बनाइसकेको मान्छे चाहिँ होइन, आज सिक्दै म यहाँ पहिलोचोटि सिकेको। यसरी यसरी बनाउने, ठ्याक्क राख्ने। मैले बनाएको मोमो हेरौँ कस्तो छ।
चाहिँ बनाइदिएछ मोमो। यस साइडतिर यसरी रेडी हुँदैछ है मोमो। एउटा भाँडो, तिनवटा भाँडो, तिनवटा तिनवटा भाँडो, एक दुई तिन भाँडामा मोमो रेडी हुँदैछ है। ठ्याक्क बनाउने मान्छेले त बनाएको बनाइ, अब खाने मान्छे खाएको खाइ, पेलेको मान्छे पेलेको पेले हुन्छ है। यसरी रेडी हुँदैछ। बनाउनु जान्न पऱ्यो, त्यही पनि सिक्न परेको, के गर्नु, काम छैन। खाली टाइममा मोमो बनाउने, खाने कि त सुत्ने, अरू काम गर्नु पऱ्यो। यो केमा चाहिँ धेरै आइटमहरू मिक्स छ है, फेरि मासु मात्र छैन फेरि। यो चाहिँ भेज खानालाई पनि मिल्छ, मासु खानालाई पनि मिल्छ, चिल्लो खानालाई पनि मिल्छ, मरमसला खानालाई पनि मिल्छ, सबै मिक्स छ फेरि। अमिलो पिरो खानालाई पनि मिल्छ। मोबाइल कस्तो बनायो यस्तो मोमो बनाएको। मैले बनाएको मोमो हेरौँ कस्तो छ। यो मैले बनाएको मोमो हो फेरि, यो चाहिँ हर्षले बनाएको मोमो है फेरि। हाम्रो मोमो रेडी हुँदैछ है, उता पाक्दैछ। अब पाकिसकेपछि प्लेटमा हालेर खाएको देखाउनेछु है। यसरी सबभन्दा तलको चाहिँ पाकिसकेको छ है। आहा, क्या राम्रो देखिन्छ। हेर्नु अब यो चाहिँ अहिले हालिसकेको छ है। यसमा चाहिँ तिन गाना हालिसकेको छ। हटकेसमा हाल्नुपर्छ, नत्र फेरि सेलाउँछ। पहिलो लट मोमो रेडी भइसकेको छ है, यसरी प्लेटमा हालिसकेको छ। पहिलो लट सकिसकेपछि फेरि दोस्रो लट पनि यता पाक्दैछ है। यस साइडमा दोस्रो लट पाक्दैछ। यहाँनिर यसरी रेडी भइसक्यो, गाने गाने पनि पाक्दैछ। अब खाएर हेरिन्छ है कस्तो भयो मोमो। खाऊँ खाऊँ। दामी भएछ। लोकल कुखुराको मोमो दामी भएछ है। यो सबै सकिएर पनि अझै यसभित्र भएको पनि खानु पऱ्यो, उता पाकिरहेको पनि खानुपर्छ फेरि। चार प्लेट बराबर खानु पऱ्यो। चार प्लेट भनेको 40वटा। लोकल कुखुराको मोमो साह्रै मिठो हुन्छ है। तर अलिकति साह्रो पनि हुन्छ फेरि।
40वटा चाहिँ खान सकिएन, 30वटा चाहिँ खाइयो, 30वटा। है। नुहाउनु पनि इन भयो। आजको लागि भिडियो पनि यति नै ल, बाई।